आजको दिनमा हर्क साम्पाङमाथि धारे हात लगाएर विरोध गर्नु, उनको साख झार्न खोज्नु, कहिले नाता कहिले साइनोको प्रसङ्ग त कहिले हर्क साम्पाङ खडा गरेर खसाल्न खोज्नु भनेको वर्तमान परिवर्तनलाई बुझ्न र अगाल्न नसक्नुको सङ्केत हो भन्ने मेरो निष्कर्ष छ। साथीहरू, उहाँको थेप्चो नाकलाई विषय बनाउनेहरू आज आफै ओहिरिँदै गइरहेका छन्। त्यो दृश्यहरू धेरै देख्न सकिन्छ। नेपाल देश भनेको 4 जात 36 वर्णले बनेको समाज हो। नेपालमा सबै जात जाति, सबै समुदाय, सबै सोचका मान्छेहरू छन्। श्रम संस्कृति पार्टीमा पनि सबै थरीका मान्छेहरू लागेका छन्, सबैले राम्रो भनेका छन्। यहाँ जात, धर्म, थर अनिवार्य विषय हुनै पर्दैन। अलि बढी कसैको समर्थन आउँछ भने पनि त्यो नै प्रजातन्त्र हो। म त यो मान्छेलाई भोट हाल्छु भन्न पाउनु, कार्यकर्ता वा स्वयंसेवक बन्न पाउनु अथवा श्रम दाता बन्नु नागरिकको अधिकार हो। मानिसहरू आएपछि यहाँ विचार विमर्श हुनु स्वाभाविक हो। अर्को महत्त्वपूर्ण कुरा, हर्क साम्पाङले ल्याउनु भएको श्रम संस्कृतिका सिद्धान्त व्यवहारमै लागू हुने गरी आएको हो। विडम्बना के छ भने यही सिद्धान्त त कम्युनिस्ट पार्टीहरूमा पहिले नै थियो। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ, श्रम आफै गरौँ भन्ने विचार। तर त्यो सिद्धान्त व्यवहारमा उतार्न कम्युनिस्ट पार्टीहरू असफल भए। उनीहरूले के गरे भने मार्क्स, एंगेल्स, माओका दारी पालेका फोटोहरू गाउँ गाउँ टाँसे, मान्छेहरूको दिमाग भुट्ने काम गरे। देशको राष्ट्रिय अस्तित्व कसरी बन्ने हो, कसरी एकीकरण भयो, कसको योगदान के कति छ, के थियो, यी सबै विषयमा भ्रम छिराइदियो। मार्क्स माओको योगदान नै नेपालको राष्ट्रिय अस्तित्वको मूल हो भन्ने गलत व्याख्या फैलाइयो। यदि कम्युनिस्ट संस्कृतिलाई माटोमा टेकाएर व्यवहारमा प्रयोग गरिएको भए आज हर्क साम्पाङले श्रमदान मार्फत जसरी रूपान्तरण गर्नुभएको छ त्यस्तै परिणाम त पहिले नै देख्नुपर्ने थियो। तर उनीहरूले के गरे? हरेक समयमा 101 जना चाटुकार जन्माए, नेताको चाकडी गर्ने गुलामी समूह बनाए र त्यसैलाई सङ्गठन विकास ठाने। आज जब हर्क साम्पाङले रेगुलेसन ल्याउनु भएको छ, काम गरेर देखाउनु भएको छ र अझै गर्न सक्ने सम्भावना देखिएको छ, त्यसलाई तलमाथि पारेर गलत ढङ्गले व्याख्या गरेर विरोध गर्नु आफैमा वैचारिक दिवालियापन हो। परिवर्तनको डर होइन, परिवर्तनको हिम्मत चाहिन्छ। हर्क साम्पाङ त्यही हिम्मतको प्रतीक बनेका छन्। यो कुरा नबुझ्नेहरू इतिहासको किनारामा छुट्ने निश्चित छ। जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी, जय माटो।